भ्रष्टाचार मुद्दा लागेसँगै एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बन भएको छ। उनी विरुद्ध बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै सांसद पद निलम्बन भएको हो। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा आयोगले नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचारको मुद्दा किनारा नलागेसम्म सांसद पद स्वत निलम्बन हुने व्यवस्था रहेको छ। माधव कुमार नेपाल एक्लै सांसद पद गुमाउने व्यक्ति होइनन्। यस अघि पनि 3 जना सांसदको पद गुमिसकेको छ, एकजना फरार छन्। 275 सदस्यीय प्रतिनिधि सभाका 4 सांसद निलम्बन रहँदा एकजना फरार रहेका हुन्। नेपालसँगै नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत 2082 जेठ 1 गतेदेखि निलम्बनमा छन्। उनी टेरामक्स प्रकरणमा संलग्न रहेको आरोप छ। अख्तियारले सोही आरोपमा मुद्दा दायर गरेको छ। यस्तै सांसदहरू रवि लामिछाने र टोपबहादुर रायमाझी पनि निलम्बनमा छन्। रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएसँगै निलम्बनमा परेका हुन्। टोपबहादुर रायमाझी भने नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका छन्। यता राप्रपाकी सांसद गीता बस्नेत 1 वर्षदेखि फरार छिन्। उनी सहकारी बचत अनियमितताको प्रकरणमा जोडिएकी हुन्।